प्रहरीले ललितपुरको इमाडोलबाट अपहरणमा परेका एक पुरुषलाई सकुशल उद्धार गरेको छ। अपहरणमा पर्ने इमाडोल बस्ने 59 वर्षीय कृष्ण चौडेल रहेका छन्। महानगरीय प्रहरी परिसर ललितपुर र अपराध महाशाखाको संयुक्त टोलीले कृष्ण चौडेललाई अपहरण गर्ने ढोलाहिटी बस्ने अनिमा भुजेललाई समेत पक्राउ गरेको छ। परिसरका प्रमुख एसएसपी रविन्द्र धानुकका अनुसार अपहरण भएको सूचना पाए लगत्तै प्रहरीले चौडेलको उद्धार गरी अनिमीलाई ढोलाहिटीबाट पक्राउ गरेको हो। अपहरणमा परेको खबर थाहा पाए लगत्तै 2.5 घण्टामै प्रहरीले कृष्णलाई सकुशल उद्धार गर्न सफल भएको एसएसपी धानुकले बताए। सिन्धुली घर भई ढोलाहिटीमा फ्ल्याट लिएर बस्दै आएकी अनिमाले कृष्ण चौडेललाई इमाडोलबाट अपहरण गरेकी थिइन्। चौडेललाई अपहरण गर्नेमा अनिमासँगै थप दुईजना पनि रहेको एसएसपी धानुकले बताए। प्रहरीका अनुसार बिहान 6 बजेतिर कृष्ण चौडेल अपहरणमा परेका हुन्। चौडेल र भुजेल चिर परिचित व्यक्ति हुन्। उनीहरूबीच पहिलेदेखि नै पैसाको कारोबार पनि हुने गरेको पाइएको छ। प्रहरीका अनुसार आज बिहान पनि इमाडोल नजिकै अनिमाले चौडेललाई बोलाएर अपहरण गरेको हुन सक्ने बताइएको छ। इमाडोलबाट अपहरण गरेर चौडेललाई सिधै ढोलाहिटी पुर्याइएको थियो। चौडेललाई ढोलाहिटी पुर्याइएपछि अनिमाले 2 लाख फिरौती मागिन्। यदि नदिए मार्ने धम्की समेत दिएको चौडेलले प्रहरी समक्ष बयान दिएको एसएसपी धानुकले जानकारी दिए। कृष्णलाई अपहरण गरेपछि अनिमाले छोरी चरु चौडेललाई फोन गरी 2 लाख फिरौती मागेकी थिइन्। अनिमाले फोन गरे लगत्तै चरुले एक प्रतिष्ठित मिडिया र ललितपुर प्रहरीलाई खबर गरेकी थिइन्। चरलाई अनिमाले अरू कसैलाई भन्ने कृष्णलाई मारिदिने धम्की दिएकी थिइन्। प्रहरीलाई सूचना प्राप्त भए लगत्तै डीएसपी कपिल बोहराको टोली अपहरणमा परेका कृष्णको खोजीमा तत्काल परिचालन भएको एसएसपी धानुकले बताए। उनले भने परिसर र महाशाखाको संयुक्त टोली सादा पोसाकमा समेत खटिएको थियो। भुजेलले फिरौती मागेको रकम दिन प्रहरी परिचालन भएको केही समयमै डीएसपी बोहराको टोली र चरु पौडेल ढोलाहिटी पुगे। ढोलाहिटी पुगेर भजेललाई सम्पर्क गरेर फिरौती रकम दिने भन्दै उनलाई पक्राउ गरिएको हो। पक्राउ परेकी भुजेलमाथि प्रहरीले अनुसन्धान थालेपछि अपहरण संलग्नमा अरू पनि रहेको खुल्न आएको छ। प्रहरीका अनुसार थप एक महिला र एक पुरुषको संलग्नता रहेको पाइएको छ। पक्राउ परेकी अनिमामाथि थप अनुसन्धान भइरहेको र अपहरण कार्यमा थप संलग्न रहेको हुन सक्ने प्रहरीले जनाएको छ।